नमस्कार। क्यानडामा रिटायरमेंट अवकाश लिने उचित उमेर हरेक व्यक्तिको व्यक्तिगत फाइनेन्सियल अवस्था र लक्ष्यहरूमा निर्भर गर्दछ। यद्यपि धेरैजसो मानिसहरूले 65 वर्षको उमेरलाई मानक मानेका छन्, किनकि यही उमेरमा सरकारी पेन्सन तथा लाभहरू जस्तै क्यानाडा पेन्सन प्लान CPP र ओल्ड एज सेक्युरिटी OAS पुरै रकम पाउन सुरु हुन्छ। कति वर्षमा रिटायरमेंट लिँदा उचित हुन्छ त भन्ने कुरा निम्न कारक तत्त्वहरूमा निर्भर गर्दछ। आफ्नो बचत, तपाईको व्यक्तिगत बचत, RRSP, TFSA, tax free saving account र अन्य लगानीहरू कति छन्। ऋण, रिटायरमेंट हुनु अघि तपाईको धितो, मोर्गेज लगायत सबै ऋण चुक्ता गर्ने लक्ष्य राख्नु राम्रो हुन्छ। स्वास्थ्य र जीवनशैली, तपाईको स्वास्थ्य अवस्था र तपाईको अवकाशपछि कस्तो जीवनशैली बिताउन चाहनुहुन्छ, जस्तै यात्रा, नयाँ सोखहरू। CPP OAS रणनीति, यदि तपाई आफ्नो मासिक सरकारी भुक्तानी बढाउनको लागि 70 वर्षसम्म पर्खनुपर्ने हुन्छ। औसत र मानक उमेर। मानक उमेर क्यानडामा सरकारी पेन्सन CPP र OAS पुरै पाउनको लागि 65 वर्षलाई मानक मानिन्छ। औसत रिटायरमेंट उमेर हालैका तथ्याङ्कहरू अनुसार क्यानडामा औसत रिटायरमेंट उमेर लगभग 65 वर्ष रहेको छ। यो उमेर तपाईको पेसा वा क्षेत्र अनुसार केही फरक हुन सक्छ, जस्तै सार्वजनिक क्षेत्रका कर्मचारीहरूले छिटो र स्वरोजगार व्यक्तिहरूले ढिलो अवकाश लिने गर्दछन्। नम्बर 2, छिटो वा ढिलो रिटायरमेंट। तपाईले CPP OAS लाभहरू 65 वर्षभन्दा अगाडि वा पछाडि पनि लिन सक्नुहुन्छ। विशेष गरी 60, 65 र 70 वर्षमा रिटायरमेंट हुन पाइन्छ, तर 60 वर्षमा रिटायरमेंट भएमा मासिक भुक्तानी घट्छ। 65 वर्षमा रिटायरमेंट भएमा पुरै मासिक भुक्तानी पाइन्छ र 70 वर्षमा रिटायरमेंट भएमा मासिक भुक्तानी बढ्छ। निष्कर्ष, यदि तपाई आफ्नो अवकाशपछिको खर्च धान्न सक्ने गरी आर्थिक रूपमा सुरक्षित हुनुहुन्छ भने तपाईले 65 वर्षभन्दा अगाडि वा पछाडि पनि रिटायरमेंट लिन सक्नुहुन्छ। तथापि क्यानडामा धेरै मानिसहरू 65 वर्ष वरिपरि नै रिटायरमेंट योजना बनाउँदछन्। तपाई यस्तै केही न केही नयाँ जानकारीहरूबारे जान्न चाहनुहुन्छ या कस्ता जानकारीहरू लिएर आउँदा उचित हुन्छ जस्तो लाग्छ, यस भिडियो लिङ्क क्लिक गरी कमेन्ट गर्न हुन विनम्र अनुरोध गर्दछु। आजको यस महत्त्वपूर्ण जानकारीसँगै म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा।